हामी यति बेला सुनसरी जिल्लामा छौँ। सुनसरीबाट हामी झापातर्फ जाँदैछौँ। यो झापा जिल्लाको गिरिबन्धु टी स्टेट हो।
दमक चोक होइन त यो? दमक बजार प्रवेशद्वार त्यो रहेछ, बजारभित्र छ।
हामी हाइवेमा जाँदै गर्दा यो माथिपट्टि देखिएको चुरे हो। झापा जिल्लाबाट चुरे नजिकै देख्न पाइन्छ।
हामी झापा आइसकेपछि हिजोको बास चाहिँ हाम्रो भद्रपुरमा थियो होइन। भद्रपुरपछि हामी यता नेपालको सबैभन्दा होचो भाग भनेर पनि चिनिन्छ कचन कवल गाउँपालिकामा आइपुगेका छौँ हामी। कचन कवल गाउँपालिका पनि जस राम्रो छ, सुन्दर ठाउँ छ। विशेष गरेर यहाँको विशेषता भनेको सुपारी अनि नरिवलको जुन यो रुखहरू छ यसले चाहिँ अझै राम्रो देखाउँदो रहेछ, सुन्दर ठाउँ रहेछ।
भद्रपुरमा पनि हाम्रो अलिकति काम थियो। उहाँ कृष्णमाया लिम्बू दिदी हुनुहुन्छ, उहाँसँग इन्टरभ्यू हामीले गऱ्यौँ। त्यसपछि हामीले चाहिँ उहाँ शेर्पाजी हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर विद्युतीय चुलोको प्रयोगको सन्दर्भमा। यो विद्युतीय चुलोमा एकजनाले उहाँ दिदीले सेलरोटी बनाउँदै हुनुहुन्छ।
हामी यति बेला यो नेपालकै होचो भूभाग भनेर पनि यो ठाउँलाई चिनिन्छ होइन। झापाको कचन कवल गाउँपालिका वडा नम्बर कति ध्रुवजी? वडा नम्बर 4 है। यसलाई चाहिँ पहिला चाहिँ केचना भनेर पनि चिनिन्थ्यो भने अहिले चाहिँ यो ठाउँलाई कचन कवल भनेर पनि चिनिन्छ। यो नेपालकै सबैभन्दा होचो भूभागमा हामी आइपुगेका छौँ। यो समुद्री सतहबाट 58 मिटरको मात्र उचाइमा छ भन्ने कुराहरू छ। तपाईँलाई यहाँ एउटा पिल्लर पनि गाडेको छ त्यो ठाउँमा होइन। यसो यो सबैभन्दा होचो कहाँ छ भनेर त्यो तपाईँहरूलाई म यसो भिडियोमा देखाउँछु अनि तपाईँ पनि हेर्न सक्नुहुनेछ। यो नेपालकै सबैभन्दा होचो भाग यही ठाउँ हो होइन, नेपालको सबैभन्दा होचो, जबकि समुद्री सतहबाट 58 मिटर मात्र उचाइ छ भनेर यो चाहिँ यसले वैधानिकता पाएको छ र यो चाहिँ लिस्टेड पनि भएको छ। यहाँ हेर्दाखेरि चाहिँ यहाँ यतापट्टि सिमसार जस्तो छ, कुनै बेला यो ताल हुनुपर्छ या पोखरी भनौँ न होइन। यो पिल्लर पनि गाडिएको छ यहाँ, यो अगाडितिर यहाँनिर नेपालको झन्डा छ। केही संरचनाहरू अलिअलि अलिअलि बनाउन खोज्नु भएको छ यता, यहाँको स्थानीय सरकारले प्रयास गरेको भन्ने कुरा छ, तर त्यति धेरै अरू चाहिँ केही पनि भएको छैन। यही हो नेपालको अन्तिम सिमाना पनि हो यो, दक्षिणपट्टिबाट उतापट्टि भारत छ। ल ध्रुवजी, अलिकति छोटकरीमा भनिदिनुहोस् न यो ठाउँको बारेमा।
हजुर सर, यो सर झापा जिल्लाको दक्षिणी भेगमा कचनकवल गाउँपालिका वडा नम्बर 4 अन्तर्गत रहेको यो हाम्रो पनि दक्षिणी भेगको एउटा कुना अन्तर्गत पर्छ। यो चाहिँ अब कति सालमा पत्ता लाग्यो, कहिलेदेखि वैधानिकता पायो भन्ने कुरो आधिकारिकता जानकारी छैन, तर बुझ्नमा आएसम्म समुद्र सतहदेखि 58 मिटरको हाइटमा छ। यसको दक्षिणी भागतिर 10 गजा पारी भने नेपालको किशनगञ्ज डिस्ट्रिक्टको हामी कादुगाउँ, के अरे भारतको किशनगञ्ज भन्ने ठाउँ कादुगाउँ बजार हुँदै तपाईँको यता दालखोला, यता गएर नक्सलबाडी आसपास यता ठाकुरगञ्ज, यताबाट गयौँ भने हामी पूर्णियासम्म जान सक्छौँ।
उतापट्टि भारतको किशनगञ्ज। ए
यहाँबाट वारिपारीको लागि त्यति अप्ठ्यारो चाहिँ छैन। वरिपरिको कुरा गर्दा यो चाहिँ एक किसिम पर्यटकको रूपमा विकास हुनुपर्ने ठाउँ हो, तर यहाँको अब के कुराले गर्दा रोकिरहेको छ, पर्यटकको रूपमा विकास हुन सकेको छैन, त्यो चाहिँ थाहा भएन।
है,
तर जस यो एकचोटि सगरमाथा चढ्न नसके पनि नेपालको होचो भूभाग चाहिँ अवलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले मैले यति नै भने, धन्यवाद।
ल धन्यवाद है तपाईँलाई। अनि हाम्रो रामजी, तपाईँ कहाँदेखि आउनुभयो, कस्तो लाग्यो?
हजुर भन्नु न। म अहिले काठमाडौँबाट हजुर, काठमाडौँबाट आएर यो झापाको सबसे होचो ठाउँ नै भन्नु पर्यो नेपालको होइन। अब हाम्रो यस्तो ठाउँमा आइपुग्दा पनि अब म त पहिलोचोटि आएको हो। अब हाइवे त हिँडिरहेको ठाउँ हो, हाइवे त हिँडिरहेको धेरैचोटि हिँडेर ससुराली जस्तै भएको थियो। अब यो ठाउँमा चाहिँ पहिलोचोटि आइपुगेको। अब यस्तो ठाउँ रहेछ सबसे नेपालको सबसे होचो ठाउँ, उचाइ नै जम्मा 58 मिटर भनेपछि कुरै खत्तम भइहाल्यो नि। यो त सबैले नेपालीहरूले सबैले जान्नै पर्ने कुरा हो, यो त सबै आइसक्नुपर्ने कुरा हो। तर हाम्रो अब यो पर्यटनको हिसाबले चाहिँ हुनुपर्ने ठाउँ रहेछ, तर त्यस्तो उचाइ छैन रहेछ।
त्यसको
मान्छेको पारीको ठाउँ हेर्नु त त्यस्तो त्यस्तो यो रेल स्टेसन बनाइसक्यो मान्छेले। अब हाम्रोमा अहिले यही संरक्षण भएको छैन। ल गाह्रो छ नि।
गाह्रो छ है।
अब यस्तो यस्तो भएपछि त हाम्रो नेपाल बन्ने बन्छ, कहिले बन्छ भन्ने भयो क्या सर। ल सर।
इन्द्रजित सर पनि हामीसँग हुनुहुन्छ आज होइन? के छ तपाईँको भनाइ चाहिँ, के भन्नुहुन्छ तपाईँ चाइनिजमा?
म त यही झापा जिल्लावासी परेँ होइन।
हजुर।
वास्तवमा हामी धेरै विदेश घुम्न जान्छौँ, एकचोटि यो कचन कवल पनि आउनुपर्छ भन्ने मेरो भनाइ हो। र म एउटा पत्रकार भएको हिसाबले यहाँ 2053-54 देखि यो ठाउँलाई म राम्ररी हेरिरहेको छु र केही भौतिक संरचनाहरू बनिएको छ, तर यो सीमा क्षेत्र र सुरक्षाको हिसाबले एकदमै असुरक्षित छ। र अघिल्लो यहाँको स्थानीय सरकारले यहाँ चाहिँ पोखरी, पर्यटकीय क्षेत्र र यहाँ माछा आकारमा चाहिँ यहाँ फोटो खिच्ने ठाउँहरू बनाएको थियो, तर भौतिक संरचना यो पानीको सतहभन्दा मुनि भएको हुनाले अहिले देख्न सकेन, हामी त्यहाँ पुग्न सकेनौँ। र यो जति पनि पछिल्लो समय स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ सङ्घीय सरकारले बनाइरहेका भौतिक संरचनाहरू अलिकति त्यो प्राविधिक रूपले असक्षम भए जस्तो महसुस हुन्छ, किनकि यहाँ पनि त्यही देखियो। तर विकास केही भइरहेको छ, तर यो ठाउँलाई चाहिँ विभिन्न नाम उपनाम दिएर यहाँदेखि यात्रा सुरु हुन्छ, जस्तो कचन कवलदेखि कञ्चनजङ्घा भन्ने नारा पनि छ होइन।
हजुर।
तर यहाँको छेउछाउमा चाहिँ यो खासै त्यस्तो नयाँ परिवर्तन अथवा देखिने गरिकन अथवा बस्ने गरिकनको हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र यो समग्र झापा र कचन कवल मात्रै नभएर यो झापा र सिङ्गो नेपालको गहना हो। र हामी एउटा वातावरण पत्रकार समूह नेफेजको टिम यहाँ आइरहँदा अलिकति वातावरणको कुरा गर्दा छेउछाउमा रुख बिरुवाहरूको अभाव छ र यहाँ लगाइएको थियो, तर त्यसको संरक्षण हुने काम भएन।
हो हजुर।
रोप्नु ठुलो कुरो होइन, हुर्काउनु ठुलो कुरो हो। त्यसैले आगामी दिनमा चाहिँ यहाँ वातावरण मैत्री बनाएर यो गर्मी ठाउँ छ, यसलाई अलिकति शीतलता पनि प्रदान गर्ने हुन्छ।
हो।
त्यो भएको हिसाबले वातावरणसँग यो क्षेत्रको विकास गरियो भने चाहिँ समग्रमा यो ठाउँ राम्रो पनि हुन्छ र नेपालको एउटा गहनाको रूपमा पनि रहन्छ भन्ने मेरो चाहिँ सुझाव मात्रै छ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
Thank you sir.
कचन कवलपछि अब हामी सिधै लाग्छौँ इलामतर्फ। इलाम जाँदैछौँ हामी होइन। हामी अहिले अब यो झापाबाट इलामतिर जाँदैछौँ होइन। माथि माथितिर अब जस उकालो उकालो चढ्ने बेला भएको छ। इलामपछि हामी उता जानेछौँ पाँचथरतिर। हामी यति बेला इलामको रोङ गाउँपालिका वडा नम्बर 3 मा पर्ने कुटी डाँडामा छौँ। हिजोको बास हाम्रो कुटी डाँडामा थियो भने अब हामी अलिक पछि एकैछिनपछि हामी यो फिक्कल हुँदै इलाम बजार जानेछौँ। सम्भवतः आजको हाम्रो बसाइ इलाम बजारमा हुनेछ र इलाममा पनि पहिलो पटक आउने अवसर जुर्या हो। हरियाली सुन्दर राम्रो ठाउँ छ इलाम। त्यत्तिकै पनि एकदमै चियाको हिसाबले चियाबारीको नामले चर्चित जिल्ला हो र हामी पनि तपाईँलाई त्यो देखाउनेछौँ है। मौसम यहाँको चिसो चिसो छ, कुल कुल। हो पारिपट्टि पहिरो लागेको ठाउँ चाहिँ कन्याम भन्छ, पछि हामी त्यहाँबाट जान्छौँ होला। अनि हरियाली वातावरण सुन्दर यस्तो छ है। इलाम जिल्ला विभिन्न किसिमका उत्पादनका हिसाबले प्रख्यात छ। यहाँका स्थानीय उत्पादनलाई यो कुटी डाँडाको यो बजारमा बिक्री वितरणको लागि राख्नु भएको छ।
टिङ्गे बुङ्गो रागोले टिङ्गे बुङमा ताकेर पलकिङमा कासेर फुल रोपौँ कसम।
यो इलामको हाँस पोखरी भन्छ है, यो ठ्याक्क लाएर कुटी डाँडामै छ यतापट्टि। अनि यता हाँस पनि रहेछ ऊ बिचमा, जस वरिपरि यो डाँडोमा पनि यस्तो किसिमको जुन पोखरी छ, यसले चाहिँ पानीको रिचार्ज सिस्टममा विशेष गरेर महत्त्वपूर्ण योगदान दिएको हुन्छ र दिइरहेछ भन्ने कुरो पनि हामीले बुझेका छौँ। यहाँ चाहिँ सानो पाथिभरा भनेर माथि एउटा पाथिभरा मन्दिर निर्माण गरेर रहेछ, धेरै माथि छ, लगभग 1 घन्टा लाग्छ भन्ने कुरा छ। ऊ जाँदै हुनुहुन्छ दर्शनार्थीहरू दर्शन गर्नको लागि माथिपट्टिबाट। अब भने हामी कन्याम पुग्दैछौँ। कन्याम निकै सुन्दर ठाउँ, रमणीय ठाउँ, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने ठाउँ छ होइन। कन्याम पछिको दृश्य तपाईँलाई हामी आगामी भिडियोमा देखाउने नै छौँ। यो कन्याम पुगिसकेका छौँ, लगभग यो सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ होइन।